यहाँ हुनुहुँदो रहेछ आमाहरू सबैजना। म चाहिँ बाहिरै भुलिएँ आन्टीहरूसँग। नमस्कार मिन्नन्द, के छ? दर्शन आमा, दर्शन आमा। अनि आज म भ्याएन नि त। मामा दर्शन, आमा दर्शन।
अनि एक सकेमा त तिमीले के गर्नुपर्छ?
मैले खाना पकाउनु पर्छ। आमा दर्शन, मुमासम्म गइहाल्नु भयो। दर्शन आमा, दर्शन।
एकदिन बोलाउँछु कि।
मुवा चाहिँ खाएको खाइ हुनुहुन्छ, भरे नखाने भनेर दुई टाइमकै एकैचोटि खाइसक्नु यहाँ मुवाले।
मलाई त ल पानी किन्न।
तपाईँ आउनु ल, जाउँ हामी। तर कोक भएपछि पानी खाइँदैन क्या। यहाँ हुनुहुन्छ आमा। अघि चाहिँ आमालाई देखाउनै पाएको थिइनँ, आन्टीहरूसँग गफ गर्दा गर्दै आमालाई देखाउनै पाइएन। के छ अनि आमा, सन्चै हुन्छ? के हो आज त धावा धावा पर्दैछ त नि।
दावा छ एकदम।
Hello friends, good morning, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ नयाँ भ्लगमा। अहिले चाहिँ बिहानको 10:30 बज्यो। 10:30 बजे म भ्लग स्टार्ट गर्दैछु। अनि हाम्रो माताजी आज किचनमा के गर्दै हुनुहुन्छ र किन गर्दै हुनुहुन्छ त्यो म तपाईँहरूलाई बिस्तारै भन्छु। तर नि साथीहरू, एउटा कुरा के भनेदेखि मलाई अब हिजोदेखि अस्तिको दिनदेखि चाहिँ असार लागे जस्तो भइरहेछ। असारको भाइब चाहिँ यतिखेर आउँदैछ, किनभने जेठ र असारभरि पानी परेन है। एकदम गर्मी, एकदम गर्मी। असारमा पानी नपरेर मान्छेले धान रोप्न नपाएर यति दुःख भएको थियो, यति पीडा भएको थियो। तर भदौ लागेपछि चाहिँ असारको भाइब आइरहेछ, किनभने पानी नरोकिकन ननस्टप परेको छ। यो पानी कहाँ माथि अड्केको थियो को नि, एक महिनापछि झऱ्यो। असारमा झर्ने पानी भदौमा झर्दैछ, साउनमा पनि झरेन। हेर्नु न यहाँ पानी परेर आम्मामामामा, रातभरि पनि पानी परेको परे, अहिले पनि परेको परे। अनि हाम्रो आज माताजी चाहिँ किन किचनमा भनेर सक नहुनु होला साथीहरू, होइन? साथीहरू सक नहुनु ल, मुवालाई फेरि किचनमा देखेँ मैले भनेर। आज चाहिँ यहाँ मुवाले तिल भुट्दै हुनुहुन्छ। यो तिल चाहिँ के को लागि भन्दाखेरि आज मुवा र ड्याडीको एक छाकी हो होइन, भोलि सराद हो। त्यही भएर यो तिलको चाहिँ अचार बनाउन, धुले अचार बनाउनको लागि अब अचार सचार बनाउने अनि त्यस पछाडि मात्रै खाना पकाउने भनेर आज अब मुवाहरूले एक छाक मात्रै खानुहुन्छ नि त। अब अहिले दिउँसो 12-1 बजीतिर खाएपछि होइन मुवा, 12-1 बजीतिर खाने भनेर अनि त्यही भएर अहिले पकाएकै छैन। अब अचार सचार बनाइसक्ने अनि त्यसपछि पकाउने। अब बिहान उठेर नुहाइधुवाइ गरियो होइन, नुहाइधुवाइ गरेर पुसपास यताउति घर पुस्नेदेखि लिएर सबै काम सक्यो। अब जस्ट पकाउन मात्रै बाँकी छ। अब पकाउने खाने गर्ने हो होइन। हेर्नु न पानी यति मजाले परेको छ कि पुरै आँगन त स्विमिङ पुल जस्तो भइरहेछ पुरै। हेर्नु यहाँनिर अघि मेरो छोरोले भन्दै थियो, मामु एउटा पैसा कमाउने आइडिया सिकाइदिउँ भन्यो। अनि के भनेको, हाम्रो आँगनमा पानी जमेको छ, यसलाई स्विमिङ पुल बनाऊँ, मान्छेहरू खेल्न आउँछन् अनि टिकट लिँदै खेल्छन् अनि पैसा कमिहाल्छ नि भन्दै थियो। त्यस्तै भइरहेछ अहिले, एकदम धेरै पानी परेर यति मजा, यति शीतल भइरहेछ। भदौमा यसपालि गर्मी नहुने रहेछ साथीहरू होइन। अब धुले अचारहरू बनाउने। अब ड्याडी पनि अहिले ड्युटी जानुभएको छ, अब 1-2 बजीतिर खाना खान आउनुहुन्छ। अब रुबी पनि रुबीकै काममा, आयुषको आज छुट्टी किनकि आज शनिबार पनि हो नि त। अनि आज पानी परेर हामी मन्दिर, शनि मन्दिर पनि जान पाएनौँ, त्यही भएर मैले घरमै पूजा गरेँ। बिहान उठेर नुहाइधुवाइ गरेर मैले पूजासुजा गरेर सबै थोक सकिहालेँ होइन। अब खाना पकाउने एकछिनमा। अनि त्यही भएर मुवा तपाईँलाई असार लागे जस्तो भएको छ कि छैन?
असार लागे जस्तो भयो नि अब जेठमा घमरा निस्केर, जेठ र असार त घमरा निस्क्यो, भदौमा निस्किन्छ सधैँ। अहिले त जेठ असारमै निस्क्यो। अहिले भदौ त कस्तो शीतल भएको छ, सधैँ भदौ गर्मी हुन्थ्यो, अहिले त भदौ एकदम शीतल भएको छ।
है गर्मी त अस्ति थियो।
अस्ति त कति थियो कति थियो नि, हुरुक्कै हुने थियो।
आम्मामामामा,
अब चाहिँ चिसो चिसो पनि पलायो।
यसपालि ऊ हुने रहेछ
समय अलिक छिटै भएर पनि होला होइन। अनि नागपञ्चमीदेखि हिउँ लाग्छ भन्छन् नि त सबैजनाले है।
मुवा, यसपालि हिले दसैँ हुने रहेछ, हिले दसैँ,
अब जस्तो भए पनि अब गर्नै पर्छ, के गर्नु, सहनै पर्यो।
हिले दसैँ
घरमै बस, घरमै उ गर नि, अब कुद्न पाइएन भने पनि।
घरमै। दसैँमा टिका लाउन कहीँ जान पाइएन पानीले भने नि घरमै आज लाउने भोलि लाउने बस्ने।
काँचो होला हौ।
अलिक पाएको छैन जस्तो छ, सेतो सेतो छ,
होइन, त्यो धेरै डढाउनु पनि हुँदैन नि त।
धेरै डढो भने नि तितो हुन्छ नि। हेर्नु साथीहरू, यसरी अब यहाँ तिल भुट्दै हुनुहुन्छ होइन। अब अचार बनाउँछौँ मिक्सरमा क्वाइँ पारेर, अनि त्यस पछाडि अब दाल साल बसाएर खाना साना पकाउने हो। अब यस्तै छ साथीहरू, अब के के गर्छु त्यही त्यही देखाउँदै जान्छु होइन, तपाईँहरू हेर्दै गर्नु। अब आज घरकै भिडियो हो, यताउति गर्ने यसो उसो गर्ने यस्तै यस्तै हो होइन।
यो भयो होला हौ नानी, यो हात धुवा
भयो होला नि भाइ, ल
होइन, अब ऊ गर्नुपर्छ।
खोर्सानी।
सो यहाँनिर चाहिँ हेर्नु साथीहरू, अब खाना पाकिवरी ड्याडी खाएर गइसक्नु। हाम्रो मुवा चाहिँ खाएको खाइ हुनुहुन्छ, भरे नखाने भनेर दुई टाइमकै एकैचोटि खाइसक्नु यहाँ मुवाले।
2 बज्न आँट्यो।
1:30 भएछ, 1:30 2 बजी खाना। आयुषले पनि खाएर गइसक्यो छोडेर त्यत्तिकै। अब मुवा पनि खाँदै हुनुहुन्छ, अब म र बुढो पनि खाना आँटेको, उहाँ हात धुँदै हुनुहुन्छ। अब खानासाना खाएर अनि दमकतिर निस्किनु छ साथीहरू होइन। अनि यो रोटी पकाउने चामललाई केमा तर्याउने हो मुवा, कतिखेर तर्याउने हो? यहाँनिर रोटी पकाउने चामल यहाँ भिजाएर आएछ। अब यो चामललाई तर्याएर अहिले भरे भरे रोटी पकाउने पिठो कुट्न जानुहुन्छ मुवा र ड्याडी।
यो मिसिनमा हालेपछि कति बेर लाग्छ र?
यहाँ पानी हालेर 10 मिनटमा कुटिन्छ। ल साथीहरू, अब खानासाना खान्छु ओर्छु अनि म रेडी भएर अनि भेट्छु। सो साथीहरू, अब हामी निस्केको होइन, अब जानु छ एकछिन त्यहाँनिर बुटिकमा पनि जानु छ, अनि अर्कोतिर एउटा काम पनि छ, अनि त्यस पछाडि फेरि यता आमाले पनि इन्भाइट गर्नुभएको छ पूजातिर, त्यता पनि जानुपर्ने छ। अब के गर्छु हेर्दै जाउँ, के के गर्छु कामहरू सिधै देखाउँदै जान्छु। अनि यस्तै छ, आउँदै हुन्छ मेरो बुढो। अब हामी हिँडेको साथीहरू, हेर्दै गर्नु होला कन्टिन्यू भ्लग। सो अहिले चाहिँ हामी यहाँ गोर्खाली टोलमा आइसक्यौँ साथीहरू। गोर्खाली टोलमा चाहिँ किन भन्नुहुन्छ होला, यहाँनिर चाहिँ आमाको आज घरमा पूजा थियो नि त। अब आमा भनेको चाहिँ हाम्रो मुमाको सानी मा, अनि मुवाहरू चाहिँ आज एक छाकी भएको कारणले गर्दा कहीँ हिँड्नु भएन, आउनु भएन नि त। त्यही भएर हामी नै जाउँ भनेर चाहिँ हामी नै आएको। जाँदैछौँ माथि माथि, को को हुनुहुन्छ थाहा छैन, हल्ला खल्ला चाहिँ निकै छ होइन। अब बोलाउनु भएको छ अनि त्यही भएर जाँदैछौँ। दर्शन हिँड्नुभएको?
दर्शन। हिँड्ने बेला भयो।
कहाँ निस्किनु भएको त? हामी भर्खर आउँदैछौँ।
ला, अनि हामी अघिदेखि आएको। के छ मेरो बुहारीको खबर?
त्यस्तो बेला हुन्छ दर्शन आन्टी। ल ढोकाइ
भाग्यमानी हुनु।
भाग्यमानी हुनु, भाग्यमानी हुनु बुहारी, हामी निस्कि।
डोपिया डोपिया अरे क्या, धन्न निस्किने बेलामा भयो नि भेट भयो
ढोक दिया, ढोक दिया, भाग्यमानी हुनु, ठुली ठुली हुनु।
त्यही त अनि।
अनि तपाईँ जति हेऱ्यो त्यति राम्रो हुँदै जानुको कारण चाहिँ के है?
चाम्री परेर।
होइन क्या आन्टी, साँच्चै भनेको नि, जति हेऱ्यो त्यति राम्रो हुनु।
यो चाहिँ राम्री कि टिकटकको लागि गोरी नै गोरी आउँछ ऊ चाहिँ होइन, हामी चाहिँ कालो के।
होइन, तर जति हेऱ्यो त्यति राम्रो हुन थाल्नु भएको छ हौ।
होइन, हो, thank you.
भन्नु न राज हौ, हामीलाई पनि सिकाइदिनु न।
Fair lovely.
यत्रो यत्रो नाति नातिनाको हजुरआमा भएर पनि बुढी हुन आँट्नु भएन।
ला, होइन त्यस्तो त। ल, thank you बुहारीले राम्ररी देखेकोमा।
हो हौ, अब मैले मात्रै देखेको नि, भिडियोमै कमेन्ट आउँछ।
ला, भिडियोमा त यत्रो आएको छ होला ठुलो अनुहार।
छैन, राम्रै आएको छ भन्छु
के अरे, म लिम्बुनी परेको होइन अनुहार।
गाडीमा मलाई तपाईँ सुब्बा हो रे के, तर बुवा हुनुहुन्थ्यो कि सुब्बा हो भन्नुभयो नि,
है। अनि हाम्रो मुवालाई पनि त सबैजनाले नेवार हो भन्नुहुन्छ नि।
अघि आएको त हामी त। हो त, हाम्रो सबै परिवारै नि
सुब्बा हो नानी भन्नुभयो अनि होइन म बस्नेतको छोरी खकुवारी भन्नुभयो।
सबैजना। आमालाई, माउलाको आमालाई अस्ति देखाएको आमा लिम्बुनी हो भन्दै थियो कमेन्टमा।
हाम्रो सन्तानै हो। अनि सबै साल्दीलाई झन् कसैले भन्दैन साल्दीलाई नि।
कमेन्टमा सबैलाई नि जाउँ न एकछिन बस्नु भने जाने।
तिमी त दुब्लाइ छौ त, दुब्लाइ छौ त।
नानी जाने ल हामी।
कहाँ धुप्लायो, 5 केजी मोटाइसकेँ।
दुब्लाएर र स्लिम भएर राम्री भएर कुतासराले कस्तो राम्री देखेको।
क्या उसको म हेरिराखेको छु टिकटक।
छैन मोटाएको।
हो, कुतासराले साह्रै राम्रो देखेको।
आज झन् अल्छी गर्दै आएको म।
म त उता हामी त
म चाहिँ रुबीले हालेको थिएँ कि अस्ति प्रेग्नेन्ट साँच्चीकै सर्यो अनि भिडियोमा देख्दिनँ त भनेर भरे त इफेक्ट हालेको रहेछन् कि म त प्रेग्नेन्ट भइछन् कविता भनेर।
सबैजनाले चाहिँ
यस्तो हो कि क्या हल्लिएको देखेको
यस्तो हल्लिएको पनि देखेको नि फेरि।
त्यही त अनि।
झन् कमेन्टमा पनि अनि बच्चाले त पुरा लात्ती हान्दैछ, पुक्की पुक भएको थियो, होइन आएको थियो।
हो कि क्या भने।
भरे त हेरेको कि साँच्चै भुक्लुक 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 भएको
अनि
त्यही त
थियो।
फेरि यस्तो होइन रहेछ, यत्रो दिन लुकाएछन् यिनीहरूले भनेर भरे मजाले हेरेको त ए होइन रहेछ भने।
त्यस्तो पनि इफेक्ट आउँदो रहेछ नि त।
इफेक्ट हो नि त्यो त, जसलाई पनि बनाइदिन्छ नि त्यो त।
आइन रुबी
आयो रुबी ड्युटी।
काम गर्दैछिन् केमा?
त्यहीँ फर्निसिङमा।
ए लु, राम्रो भएछ। मम्मीहरू सन्चै हुन्छ नि?
यत्तिकै त्यो विज्ञापन गरेकोमा।
बिहान 8 बजीदेखि बेलुका, बिहान 8 बजीदेखि बेलुका 6 बजीसम्म बिजी।
ल बाबा, ल भेट भयो, खुसी लाग्यो। ल
ल ठ्याक्क निस्किने बेलामा आइपुगेछु।
ल बाई, ल
ल बाई बाई। ल ल बाई बाई।
ल बुहारी, ल बाई बाई, ल जान्छौँ, ल ल बाई, ल बाई।
ल बाई बाई। यहाँ हुनुहुँदो रहेछ आमाहरू सबैजना। म चाहिँ बाहिरै भुलिएँ आन्टीहरूसँग। नमस्कार मिन्नन्द, के छ?
ठिकै छ।
दर्शन आमा, दर्शन आमा। अनि आज म भ्याएन नि त। मामा दर्शन, आमा दर्शन।
अनि एक सकीमा त तिमीले के गर्नुपर्छ?
मैले खाना पकाउनु पर्छ। आमा दर्शन। मुमासम्म गइहाल्नु भयो। दर्शन आमा,
पनि किनेको छु।
दर्शन।
भाग्यमानी।
एक दिन बोलाउँछु कि म।
ए गफ गर्दै हुँदो रहेछ सबैजना। मामा के यहाँ हुनुहुन्छ आमा? अघि चाहिँ आमालाई देखाउनै पाएको थिइनँ, आन्टीहरूसँग गफ गर्दा गर्दै आमालाई देखाउनै पाइएन। के छ अनि आमा, सन्चै हुन्छ?
सन्चै छ, दावा दावा छ एकदम।
के हो आज त धावा धावा पर्दैछ त नि। तर आमा त झन् बुढी हुनुभयो, झन् पुरै तन्दुरुस्त तरुनी हुँदै पो जानुभएको छ त, के हो?
तरुनी भर्खरको छु।
के खानुहुन्छ हौ यस्तो तरुनी हुने गरी?
ए खान्छु नि सबै थोक, फलफुलहरू खान्छु, भात खान्छु।
है, त्यही भएर तन्दुरी तरुनी हुनुभएको। ल ठिक छ, ठिक छ, केही छैन।
त्यही भएर होला नि।
माथि जानुपर्ने रोटी खान होइन?
माथि माथि।
माथि जानु आँट्नु भएको आमा?
हजुर, अब रोटी पकाउनु पर्ने।
लुजु। ए हो, ए सकेर
अलिकति पिठो छ, अब रोटी पकाएर सकेर अनि जाने।
जाने आउनु जाउँ माथि।
ल म यसरी यहाँ।
ए लु, के के छ थानको मुन्के यताउति सकेर आउनु न त।
एक दिन नै म बनाउँछु, तपाईँ आउनु ल गीतमा। ल ल, म हार्मोनियमहरू बजाएर त्यसमा गीत आउँछ क्या मलाई ल है, अनि युट्युबमा हालिदिनु अनि युट्युबमा ल।
ए ल हुन्छ हुन्छ। ए हुन्छ त। हुन्छ, अनि मजाले गीत गाएर हार्मोनियम बजाउँदै गीत गाएर अनि हाल्नुपर्छ।
हार्मोनियम बजाउँछु, मादल बजाउने बोलाउँछु है। अनि त्यसो भए अब सँगिनीहरू नि त्यस्तो
हुन्छ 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 त। अँ माथि, अझै माथि हो कि यता हो?
माथि। हजुर, ए यहीँ हो, यहीँ हो, यहीँ हो, यहाँ।
ए त्यही त, यता हो नि त। अनि म चाहिँ कहाँ हो कहाँ हो भन्छु। ल यहाँ छतमा चाहिँ पूजा लाउनु भएको रहेछ है। ए यहाँनिर सजिलो हुन्छ नि त, यहाँ खुल्ला ठाउँ छ, आनन्द। ए बुवा त यहाँ हुनुहुँदो रहेछ, एक्लै बसिरहनु भएको छ, एक्लै बसिरहनु भएको रहेछ यहाँ नि।
कहाँ एक्लै?
बुहारी ऊ बुहारी
दर्शक
ऊ बुहारी।
आमामामा, अनि म एक्लैलाई सामान कहाँ, म एक्लै खान्छु त त्यत्रो?
किन खाँदिनस् हौ? कस्तो दामी सिन आएको हौ साथीहरू, यता पछाडिपट्टि हेर्नु न।
अनि नाति नखाने अरे,
अन्त यहाँ हाम्रो बुवा हुनुहुन्छ, आज पूजा लाउनु भएको। आज के को पूजा लाउनु भयो बुवा?
आज हाम्रो ग्रह दशाहरू जग्छ पञ्चदेखि सत्यनारायण।
ए अनि हाम्रो चाहिँ अब आज घरमा उयो एक छाकी थियो नि त, श्राद्ध छ, अनि त्यही भएर अनि सबै काम सकेर आउँदाखेरि ढिलो भयो क्या। हुन्छ, अघि आउनु पर्ने थियो। यो फेरि अब श्राद्ध जुत्छ है, अब सबैको कति श्राद्ध जुत्छ अब।
आज एक छाकी, भोलि सराद, अनि घरमा यताउति गर्दा गर्दै म यत्रो धेरै त कहाँ खान सक्छु हौ?
यहाँनिर हेर्नुहोस् है कान्छी
यत्रो धेरै त म एक्लै खाइसक्छु नि।
पुरा।
तपाईँ नखाने?
अँ मलाई त रोटी खाएपछि त ग्यास्ट्रिक पो बढी हुन्छ।
खिर खानु नि बेलुका।
मैले उयो खाएँ त, जेरी खाएँ।
एउटा जेरी खाएको छ।
जेरी खाएँ मैले चाहिँ, किनभने मलाई गुलियो मनपर्छ जेरी।
पुरी पनि
मजाले खाएँ।
दामी छ रोटी।
रोटी दामी छ, रोटी त यसलाई त के मनपर्छ पर्छ।
म रोटी फ्यान हो नि त।
किन यो उयो भएछ है, उयो लचक लचक भएछ है ओसिएर।
ओसेर भर्खर सुरु गर्दैछु कि मामा, खानु नपाइकन थपिदिने कुरा गर्नुहुन्छ। भर्खर सुरु गर्दैछु कि मामाको जत्रो ज्यान बनाउनु विचार छ मेरो पनि।
त्यो त खानदानी हो कान्छी, त्यत्रो बनाउन त तँलाई कति वर्ष, 100 वर्ष लाग्छ होला। हो मामा, मेरो त सोच बाहिर छ।
यो रोटी खानु त
आमामा झन् नरम।
के हो यो, कुन यो रोटी?
रोटी मैले पकाएको यो चाहिँ
अह
खानु न कस्तो।
मन नपर्ने होइन? कति दिन भएको थियो रोटी नभेटेको?
आज यहाँ पूजामा, भोलि घरको सलादमा रोटी खानु त मैले
अनि के विधि मन परेको तँलाई चाहिँ?
खै किन मन परेन?
रोटी चाहिँ यसले पिठो कोठेर भए पनि खान्छ बनाएर।
पिरा छ यहाँ।
ल साथीहरू अब आइयो होइन, हजुरबाका पनि आइयो बस्यो। अब एकछिन अब यहाँ रोटीसोटी अब कान्छीले खान्छ, म पनि यसो अचार सचार खानु पऱ्यो भिडियो पछाडि चाहिँ, अब भिडियो अगाडि त खानेकुरा होइन। अनि त्यस पछाडि चाहिँ अनि म पनि लाग्छु। आज फेरि अब आयुषको फिल्म हेर्ने प्लानिङ छ क्या, आयुषलाई लिएर आउनुपर्ने छ फेरि गएर, कति काम छ,
हेर्नु साथीहरू, अब राति नै भए पनि आइयो, प्रसाद खाइयो ओऱ्यो होइन, नभ्याएर हो, किनभने अब दिउँसो त्यस्तै थियो नि त। अब आज एक छाकीको दिन थियो, त्यही भएर काम धेरै थियो नि त। अनि प्रसाद खायौँ ओऱ्यौँ, अब हामी घरतिर हिँडेको,
फेरि आउनु छ।
घर गएर फेरि आउँछौँ, तर किन अहिले भन्छु ल, घर पुगेर भन्छु। ल साथीहरू, अब हामी चाहिँ मुभी हेर्नु जानु लागेको।
पढिसकेर एकछिन बस्छु ल।
हजुर
पढिसकेँ कि अब एकछिन बसिरहेको छु ल।
ल लुगा लाऊ न त,
आए म जाने ए।
लुगा लगाऊ लु, तिमीलाई जिस्काइदिएको हामी दुईजना मात्रै जाने भनेर।
ओके।
लु लुगा लाउ छिटो हुन्छ, फुल बाउले भेष लगाऊ, भित्र चिसो हुन्छ उहाँ। रुबी माम बसाइदिन्छु, माम खानु, चार्लीलाई पनि दिनु। हामी गएको अस्ति तिमीलाई लिएर गयौँ फिल्म होइन, अब आज आयुषलाई।
ल।
आयुष
कति राम्रो देखियो कि आज,
आज गाजर लगाएको छ आँखामा।
हिरोनी जस्तै देखिएको छ, हिरोनी जस्तै, हिरोनी जस्तै।
यहाँ अनि
मैले पनि कानको किनेको अघि, कस्तो छ? टलेक टलेक टल्किँदैछ, टलेक टलेक टल्किँदैछ।
मेरो लागि किन्नु भएन एउटा?
तपाईँको लागि यहाँ छ त, मैले किनिदिएको हो अस्ति।
एउटा अझै किन्नु पऱ्यो, एउटा अझै।
यो राम्रो छ क्या, मैले हो त खोजेँ, भेट्दै भेटिनँ।
मैले लगाएर गएको थिएँ कहाँबाट खोज्नु, उहाँ रहेछ त, अर्को पनि छ त।
मैले कति खोजेँ, अर्को त साह्रै झ्याउ लागिसक्यो त्यो। यही ठिक छ। ल जाउँ, लुगा लाउनु छिटो, ढिलो भयो।
थाङ्को थाङ्को।
लु छिटो हिँड न, छिटो छिटो हिँड न, ढिलो भयो। लु हिँड त, हिँड त, हिँड न छिटो यहाँ।
यो चार्लीको चाटे जस्तो चाचा।
रुबी, यो लुगा सुकेछ कि छैन हेर्नु ल, सुके जति राख्नु। लु न लुगा लाउ न नानी।
खोइ त
आउँछ हेर त।
भिडियोमा खिच्नु न त।
अब हामी चाहिँ आइपुग्यौँ। हाम्रो टिकट कुन अरे? ए हो, ए इको 6 7 8।
यहाँ माथि खाली छ त म यसमा यहाँ पनि खाली छ त 8 9।
ए ठिकै छ, काटिदिनु न त। ल यहाँ भ्लग बनाउँदै गरेर म पैसा निकालेर लिएर आउँछु ल।
सो गाइज अब चाहिँ
म क्यासै म लिएर आउँछु,
हामीले यहाँ टिकट काटिसक्यौँ। अब मामु पैसा लिनु जाने अरे।
त्यहाँ लिँदै गर्नु ल।
सो गाइज अब चाहिँ हामीले टिकट काटिसक्यौँ अनि हामीले चाहिँ हेर्न आँटेको मुभी चाहिँ के भन्छ बिर्सेँ मैले, के भन्छ माग्ने राजा हो। हामीले हेर्न आँटेको मुभी चाहिँ माग्ने राजा हो। अनि मामु चाहिँ अहिले एटिएममा पैसा निकाल्न जानुभएको छ। अनि म चाहिँ यहाँ बाहिर त्यतिकै बसिरहेको थिएँ, मामु चाहिँ उता पैसा निकाल्न जानुभएको छ। सो गाइस मामु आएपछि भेट्छु। म चाहिँ यहाँ बसिरहेको थिएँ, मामु चाहिँ उता पैसा निकाल्न जानुभएको छ। गाइस कन्टिन्यू ब्लग। मामु चाहिँ आइसक्नुभयो। हामी चाहिँ हाम्रो सिट चाहिँ यो तिनवटा 6 7 8।
हाम्रो सिट यहाँ छ 6 7 8।
हामी अर्को पालि चाहिँ भिआइपीमा हेर्नु पर्छ होला मम।
ए भिआइपीबाट नि साह्रै यस्तो गरेर यस्तो गरेर नि।
यस्तो ए बिचको ठिक रहेछ त्यो।
बुझ्यौ, त्यस्तो झ्याउ लाग्दो हुन्छ, झ्याउ झ्याउ लाग्दो हुन्छ। अब हामी जाउँ, हामी जाँदै गरौँ ल माथि
जाउँ
जाउँ। अब
जाउँ बा
लिफ्टबाट जाने कि निच्लोबाट जाने?
लु मामु लिफ्टबाटै जाउँ, गलिन्छ।
निच्लोबाट जाउँ न, हुँदैन निच्लोबाट?
हिँड्नु आउनु।
होस् जान्न म, तिमी जाऊ।
ल को छिटो पुग्छ, को छिटो पुग्छ?
नगरौँ च्यालेन्ज। होस् हामी लिफ्टबाटै जाउँ ल। आउँदैछ लिफ्ट, आयुषलाई लिन आयो। लु चढौँ। लु अब हामी चाहिँ गएको माथि। तिमी सिँढीबाट गएको भए पुग्थ्यो होला नि सर?
यति बेलासम्म
पुग्दैन चाहिँ, पुग्दैन थियो, पुग्थ्यो जस्तो लाग्यो मलाई त। पुग्यो अरे, म पुगेर फिल्म हेर्दै गरेको हुन्थ्यो होला यस्तो त। बाबालाई नपर्खी हामी गइदिउँ ल, भित्र पस्दिउँ ल टिकट लियो अरे।
जाउँ।
हामी पनि माथि आइसक्यौँ। यहाँनिर हुनुहुन्छ हाम्रो दिदी। हेलो भनिदिनु न त।
हेलो।
आज हामी के हेर्न आएको?
माग्ने राजा।
हामी पनि मागेर राजा हुनुपर्छ, हामी माग्ने राजा बन्नुपर्छ, मागेर रानी हुनु पर्यो हामी चाहिँ होइन, हामी माग्ने रानी हुनु पर्यो। हजुर माग्ने
माग्ने राजा
कहाँ हिँड्नुभएको तपाईँ? फेरि बाहिर जानु पाइँदैन त। ए लु जाउँ, जाउँ हामी। मुभी स्टार्ट भइसक्यो अरे, लु जाउँ। 6 7 8।
अब फोन मात्रै हेरेर कहाँ हुन्छ, फोन पनि किन्नु पर्यो नि।
खोइ त अनि स्टार्ट भएकै छैन त। ए विज्ञापन हेर्न बोलाउनु भएको कस्तो खालको हुँदो रहेछ हौ?
अरू कलरहरू छैन?
हामीलाई त विज्ञापन हेर्न पो छिटो छिटो स्टार्ट भइसक्यो भन्नुभएको रहेछ।
आइफोन हो कि एन्ड्रोइड, रङ मोडल सबैमा चाँदी जस्तो ग्यारेन्टी।
6 7 8
सबै प्रकारका मोबाइल फोन किस्ताबन्दीमा, त्यो पनि
यहाँनिर
हेर्नु ए बिचमा भएछ त।
0% ब्याज दरमा।
बिस्तारै कमाउनुहोस्, बिस्तारै तिर्नुहोस्। अब श्रेष्ठ मोबाइल केयरमा आएर आइफोन र एन्ड्रोइडको जुनसुकै मोडलहरू।
यहाँ चाहिँ विज्ञापन चल्दैछ गाइज। सो यहाँनिर हाम्रो चाहिँ पपकर्न र कोक दुइटै यहाँनिर हेर्नु होला है। बा बोक्ने कि खिच्ने?
बोक्ने हो।
ए लु जाउँ।
अरू के नलाने, यति हो, यति लाने।
अरू के लाने?
ल ल ल, त्यही।
के पानी लाने?
पानी नलाई, यो भइसक्यो।
होइन, कोक छ त।
अब एउटा पानी त किन्नुपर्छ कि बा, होइन?
बोकेन।
अहिले आउला नि त ल पानी किन्न।
तपाईँ आउनु ल, जाउँ हामी। तर कोक भएपछि पानी खाइँदैन क्या, त्यही भएर। अब कोक भइसकेपछि पानी नै खाइँदैन, अनि पानी बोकिन।
थम्नेल खिच्नु न एउटा। यतिकै खिच्नु न, यतिकै खिच्नु न अहिले।
कहाँ खिच्ने?
अलि यसो गर, हो त्यसो गर।
कहाँ खिच्ने? यहाँ
है, यतिकै उभि बक, अलिक टुप्पामा बक, बोक न।
आऊ।
ए लु त, लु त, बोक त एउटा हातले।
के बोकिरहेको छु त?
मोबाइल चाहिँ बोक न। ल यतिकामा हामी चाहिँ थम्नेल खिच्दैछौँ है। ल यहाँ यतिका आइज। ए
ए आइस
ए टक्क छ, यो चाहिँ हो नि त थम्नेल।
आयो
ए यहाँ आयो, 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 छिटो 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 छिटो।
आयो।
ए अर्को आएछ यार, यति
लु यहाँ बस्नु, म खिचिदिन्छु।
मेरो हात जम्न आँट्यो।
ल ल
जम्न आँटो चिसोले। ल अब हामी भित्र जान्छौँ। भित्र चाहिँ 10 मिनट ब्रेक हो, 10 मिनट भएकै छैन। अब अहिले खुल्दैन, त्यहाँ चाहिँ अँध्यारो छ नि त, अनि त्यही भएर मैले चाहिँ मोबाइलको लाइट खोलेको।
लाइट होला।
हाम्रो यी हो 6 7 8। जहीँ बसे नि हुन्छ, मान्छे त छैन नि सिटमा अरू, हामी मात्रै चाहिँ छौँ। खोइ नानी ऊ ग्लोभ्स
ल मान्छे छन्
छैन? होइन, कोही कोही छैन।
है।
ल खाऊ अब आनन्दले बसेर। ग्लोभ्स छ हौ यहाँ, आइज ल्याएको छ ग्लोभ्स
ए दिएन नि त नि आयुषले त खै।
छ, लिऊ एउटा।
ल साथीहरू हेर्नुहोस् है, हामी आज फेरि हाम्रो मुभी टाइम।
हजुर खानुहुन्न?
के
खान्छु।
होइन, ग्लोभ्स लाउनुहुन्न?
बाबा लाउनुहुन्छ ल, तपाईँ लाउनु
बबाल भयो। मलाई चाहिँ यसो नै खानु मन लाग्छ नि त।
हो। त्यो चाहिँ त्यो ऊ भयो नि त, डगी खुवाइ,
के डगी खुवाइ त हो त अनि। म मान्छे चाहिँ कस्तो छ र?
चार्ली चार्ली खोइ।
त्यो चाहिँ चार्ली खुवाइ भयो। मान्छे खुवाइ चाहिँ त्यस्तो हुँदैन।
बबाल।
त्यो चाहिँ हो है,
अब के हुन्छ, पुलिसले लग्छ त्यसलाई?
है।
के हुन्छ अब।
अनि कस्तो लाग्यो आजको मुभी?
माग्ने राजा हिरो। आमा, म अस्ति जनी हराएको मान्छे हेर्दा त रुँदा रुँदा आँखा दुखेको थियो, आज त हाँस्दा हाँस्दा यस्तो ज्यापु सबै दुखेछ।
मेरो हिसाबमा मान्नुहुन्छ भने दुइटै मुभी राम्रो छ।
यो चाहिँ कमेडी छ,
यो पनि राम्रो छ, यो पनि कमेडी छ, आनन्द होइन।
अर्को इमोसनल छ।
मान्छेहरूलाई के चाहिन्छ भने बोर नहोस् जस्तो लाग्छ नि त होइन, त्यो चाहिँ हुँदैन। हेर्नु न आएर।
इन्टरटेनमेन्ट लास्टै धेरै।
मेरो छोरालाई घरमा पपकर्न बनाइदियो भने चाहिँ खाँदैन।
है?
यहाँ चाहिँ हेर्नु न, त्यो
चिज पकवान भएर खान्छु।
के अरे
टोक्री लिएर बसेको छ।
फेभरेट।
यसमा यो के के हालेको हुन्छ कि पपकर्नमा?
त्यो चिज हालेको हुन्छ हौ, अरू त के हुन्छ र यहाँ।
अनि नहालेको पनि हुन्छ होइन?
10 मिनटको ब्रेक हो।
कसैलाई चाहिँ चिज मनपर्छ, कसैलाई मन पर्दैन नि त। मलाई चाहिँ चिज मनपर्छ।
मलाई पनि यो मनपर्छ। तर यो डिम्याक्समा खानेकुरा चाहिँ लास्टै कम है, होइन?
किन?
अरू कुनै कुरा छैन क्या, मतलब यति नै मात्र।
पपकर्न, त्यो चिसो अनि केक अनि त्यो
उता हौ, उहाँ माथि हेर्नु, प्रोजेक्टर, प्रोजेक्टर मुभी त्यहाँबाट आउँछ।
के जोस् खाइए।
त्यहीबाट त आउने हो त मुभी।
तर यो डिम्याक्समा अझै खानेकुरा चाहिँ थप्नुपर्ने क्या, अरू अरू आइटम पनि हुन्छ नि जुन हामीले पिज्जा सिज्जा होइन
पिज्जा।
तर मुभी थिएटरमा प्रायः यस्तै हो, केही पनि हुँदैन।
होइन, अरूमा नि हुन्छ।
यो पपकर्न, कफी, कोक, चिसोहरू होइन, त्यस्तै मात्रै हुन्छ हौ।
ल साथीहरू अब हामी खान्छौँ आरामले, अनि त्यसपछि भेट्छौँ।
अनि मुभी सकेपछि अनि जान्छौँ।
अनि बब्बाल यता त दुइटै मजा लाग्यो हजुर मामा।
अब चाहिँ हामी पनि घर आइपुग्यौँ साथीहरू। रातिको टक्रक्कै 11 बज्यो, जाउँ न। 11 बजी चाहिँ हामी घर आइपुग्यौँ होइन। यहाँनिर स्कुटर पनि थन्काउँदै हुनुहुन्छ। हेलो, के छ?
के न केही।
Good night. ल साथीहरू सबैजनालाई bye bye, good night. Movie एकदमै राम्रो कमेडी भयो। अस्तिको मुभी हेर्दा रुँदा रुँदा आँखा पोलेको थियो, आजको मुभी हेर्दा हाँस्दा हाँस्दा यस्तो सबै दुख्यो।
तपाईँले कपाल के हो? ए यस्तो गर्नु।
हाँस्दा हाँस्दै यस्तो सबै दुखेछ मेरो त।
कपाल यसो घुम्नु न।
कपालमा जुरी बानेको, जुरी बानेको ए यस्तै हो।
के हो यो जट्टा?
लटाटवी गलज्जल प्रवाह पावितस्थले भन्ने थाहा छैन?
यो गालामा तपाईँ यसो गर्नु त।
आइस।
के हो, चुप्पा कसले दियो?
अघि आन्टीले दिनुभएको थियो।
आमामामा,
ल bye bye guys, good night, bye bye.
गाह्रो छ। के छ?
Bye.
By by दाइ।
बाई।
बिचरा।